According to Australian High Commission, integrity challenges for Nepalese students are: number one, questionable financial capacity. सबैभन्दा कमन इस्यु हो फाइनेन्सियल क्यापेसिटी। जस्तै फन्ड्सको क्लियर सोर्स हुँदैन, पैसा सडनली डिपोजिट भएको हुन्छ र लङ टर्म सस्टेनेबिलिटीको प्रुफ हुँदैन। नम्बर टू, डकुमेन्ट इन्कन्सिस्टेन्सी। यो पनि मेजर रेड फ्ल्याग हो। जस्तै ब्याङ्क स्टेटमेन्टमा डिफ्रेन्ट डिटेल्स भयो भने, एकाडेमिक डकुमेन्ट्स मिसम्याच भयो भने अथवा अनभेरिफाइड डकुमेन्ट्स भयो भने। Number three, risky contact linkage. यो भनेको एप्लिकेन्ट्सको एजेन्ट, स्पोन्सर अथवा रिलेटेड कन्ट्याक्ट्सहरू प्रिभियसली हायर भिजा रिफ्युजलसँग लिङ्क्ड हुनु। Number four, misalignment between study plan and future outcomes. यदि तपाईँले चुज गर्नुभएको course previous study, work experience र फ्युचरसँग रेलिभेन्ट भएन भने यस्तो केसमा तपाईँको भिजा रिफ्युज पनि हुनसक्छ। सो तपाईँहरू पनि आफ्नो स्टडीको लागि अस्ट्रेलिया अप्लाई गर्ने सोच्दै हुनुहुन्छ भने clear financial proof, consistency document र स्ट्रङ स्टडी प्लान चाहिँ बनाउनुहोला।